दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मणि लोहनी यहाँहरूलाई स्वागत गर्दछु। हरेक साता यसै बेला प्रसारण हुने कार्यक्रम बीज टकमा हामी अर्थ, वाणिज्य र वित्तीय क्षेत्रका बारेमा कुराकानी गर्छौं। समृद्ध र उत्पादनशील मुलुक निर्माणका लागि यो कार्यक्रम समर्पित छ। आज हामी स्वदेशी उद्योग धन्दाका अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। बढ्दो राजनैतिक असहमतिले उद्योग धन्दा सञ्चालनमा परेका असर र ऊर्जा सङ्कटले उत्पन्न पछिल्लो परिस्थितिका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ अम्वे सिमेन्ट तथा अम्वे स्टील प्रणालीका अध्यक्ष तथा प्रबन्ध निर्देशक हरि नेउपाने। प्रसिद्ध उद्यमी नेउपानेसँग सरकारी नीति र वर्तमान अवस्थाका बारेमा पनि कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो छ अहिले नेपालमा उद्योग धन्दा सञ्चालन गर्न?
अब अहिले नेपालको उद्योगको सञ्चालनको अवस्था भन्नुहुन्छ भने त्यति सहज मान्न सकिँदैन अहिलेको स्थितिमा। अब कस्तो छ भने नेपालमा अहिले उद्योग सञ्चालन गर्नु भनेको लगानी गरेर कता कता रिस्क मोल्नुहुन्छ कि भन्ने जस्तो पनि देखिन्छ। तपाईँ एउटा उद्योग खोल्नुहुन्छ, उद्योग खोलेर भोलि ब्याङ्कको ऋण लिनुहुन्छ, आफ्नो लगानी भएको लगानी गर्नुहुन्छ, त्यसपछि तपाईँले के झेल्नुपर्ने हुन्छ भने हामीले देखिरहेको वर्षौँदेखि ऊर्जाका समस्या झेल्नुपर्ने छ, श्रमका समस्या झेल्नुपर्ने छ, अनि अरू कुरा सरकारी यो अरू किसिमका झन्झटहरू।
यसरी यो उद्योग धन्दाको लागि वातावरण बिग्रिएको कति भयो सर?
यो बिग्रिएको भन्नाले अब अलिकति एकदमै बिग्रिएको भन्दा पनि सहज स्थिति नभएको चाहिँ 2, 4, 5 वर्ष भइसकेको छ, 5-7 वर्ष नै भएको भन्नुपर्छ। कस्तो छ त्यो भन्दाखेरि के हुन्छ भने उद्योगहरू त खुलि नै राखेका छन् नि भन्ने कुरा पनि आउन सक्ला। तर कस्तो छ नि हामी उद्योगीहरू हो होइन, उद्योगी खोल्ने भन्ने कुरा उद्योग खोलौँ, यसलाई अलिकति गरौँ न भन्ने एउटा जो पनि एउटा उद्योगपतिले ल गरौँ अलिकति पछि अलिकति राम्रो होला, अहिले हामी एटपरमा पनि कम्पनी चलाउँ जस्तो हुन्छ, अलिकति प्रफिट नहोला, अहिले 1-2 साल त्यत्तिकै चलायो भने लैजाउँ, फेरि त्यसका राम्रा दिन पनि त आउलान् भनेर अब देशको स्थिति पछि राम्रो होला, अलि राम्रो हुँदै गर्छ, अब यसमा देशमा अझै राम्रा दिनहरू पनि देख्न पाइन्छ भन्ने अलिकति धेरै आशाले पछिको मतलब भनौँ न भविष्यप्रतिको चाहिँ बढी आशावादी भएर चाहिँ कति कुरा लगाउन पनि सकिन्छ। त्यो स्थिति लाउँदाखेरि अब दिन आउँछ अब दिन आउँछ भन्दा कुर्दा कुर्दै 2, 4, 5 वर्ष बितेको हुन्छ, त्यसमा स्ट्रगलमै बितिराखेको हुन्छ।
कहिले आउला सर त्यो दिन चाहिँ?
अब त्यो दिन चाहिँ त्यो कुन बेला आउँछ भन्नुहुन्छ नि, यो देशमा जब विद्युतको सम्पूर्ण आपूर्ति हुन्छ, ऊर्जाको समस्या समाधान हुन्छ, एक नम्बर। दुई नम्बर तपाईँको देशमा जब राजनैतिक स्थायित्व हुन्छ, देशको राजनैतिक स्थायित्व सबभन्दा ठुलो खुड्किलो छ अहिलेको स्थितिमा। आज हामी सबभन्दा त्यसैको मारमा पिल्छिराखेका छौँ। अब अघि मैले यहाँलाई भन्न खोजेँ नि, अब आज होला भोलि होला भन्न खोजेको, मैले इङ्गित गर्न खोजेको देशको स्थायित्वको लागि नै, राजनैतिक स्थायित्वको लागि नै भन्न खोजे हो। अब आज अब त मिल्ला कि, अब मल्ला कि, अब संविधान बन्ला कि, अब यो होला कि, अब यसो होला कि, अब त होला कि, अब त होला कि भन्दा भन्दै हामीले सबै जनताले भोगिराखेको देखेकै कुरा हो, त्यो हामीले पनि भोग्न परिराखेको छ।
राजनीतिक समाधान भइहाल्यो भने पनि ऊर्जा सङ्कट त एउटा अप्ठ्यारो छँदैछ।
हजुर, ऊर्जा सङ्कट छ। एउटा के हुँदो रहेछ भने राजनीतिक सङ्कट त्यो जुन भइदिइसकेपछि एउटा के देखियो भने हामी कन्फिडेन्स जाग्ने देखिएछ। हामीलाई सबभन्दा ठुलो कुरो के छ, हामीले कन्फिडेन्स कता कता लुज भइराखेको छ हाम्रो। अब कन्फिडेन्स जाग्न थाल्छ, कन्फिडेन्स जागेपछि मान्छेमा के हुन्छ भने होला उत्साह, हाम्रोमा मात्रै कन्फिडेन्स जाग्ने होइन, सबैमा। एउटा घर बनाउने मान्छेलाई पनि उत्साह जाग्छ, एउटा सानो मान्छेलाई पनि उत्साह जाग्छ, तलदेखि मतलब बटमदेखि माथिसम्म जब उत्साह जागेपछि त्यसले आफै नै एउटा केही न केही चाहिँ पोजिटिभ साइन्स ल्याउने देखिया छ त्यो पनि।
अलिकति व्यवहारिक जस्तो कुरा गरौँ, जस्तो राजनीतिक असहमतिले अथवा राजनीतिक अस्थिरताले रेगुलर हाम्रो उद्योग सञ्चालनमा 1, 2, 3 गरेर पर्ने असरहरू भन्न सकिन्छ?
हजुर सकिन्छ। यस्तो छ, अब सबभन्दा पहिला चाहिँ राजनैतिक स्थायित्वमा के हुन्छ भने आज यहाँ हेर्नुहोला नेपालको सरकारको बजेट सबै फ्रिज छ। आज तपाईँ जति पनि क्यापिटल जुन हामीले जुन क्यापिटल खर्चहरू सरकारले गर्न नसकेको अवस्था छ, त्यो रिजन के भन्दा राजनैतिक स्थायित्व नभएरै हो। आज हाम्रो तपाईँको नेपालमा अहिले भनौँ यो जुन महानगरपालिकाको हाम्रा जुन भनौँ न लोकल चुनावहरू जुन लोकल क्षेत्रका यो नभएको अवस्था छ। अब भनौँ एउटा महानगरपालिकाको बजेट, एउटा नगरपालिकाको बजेटै अरबौँ अरब रुपियाँ हुन्छ, त्यो पनि के भने खालि काम चलाउ हिसाबले चलाउने छ।
स्थानीय प्रतिनिधि नचुनिँदा पनि विकास निर्माण कामहरू रोकिएका छन्।
हो, यहाँले भन्न खोजेको, मैले भन्न खोजेको थिएँ स्थानीय निकायहरू नभएको स्थितिले पनि त्यो पनि अटोमेटिकली त्यसको रिफ्लेक्ट पनि केही न केही विकासमा आएकै छ, यो हामीले बुझेकै कुरा छ। अब त्यस्तै अब अब अरू कुराहरूमा अब जस्तो सरकारले कति ठुल्ठुला प्रोजेक्टहरू ल्याउन खोजिराखेको छ होइन, त्यो अधिक करिब हामीले देखि नै राखेको छ। सरकारले आफै संसदहरूमा विभिन्न ठाउँ ठाउँहरूमा कुरा उठिराखेका छ। यो सरकार हाम्रो इभन प्रधानमन्त्रीज्यूले नि भन्नुभएको छ, खर्च किन गरेनौ तिमीहरूले, पैसा त खर्च गर भन्ने स्थिति आइरहेको छ। भनेपछि अब हामी आफै बुझ्न सक्छौँ
पुँजीगत खर्च समयमा खर्च नहुँदाखेरि स्वदेशभित्र रहेका उद्योग धन्दालाई अप्ठ्यारो परेको छ, किनकि विकास निर्माण कामहरू भइरहेको छैन।
भइराखेका छैन, ठप्प छन् ती विकास कार्य नभएपछि अटोमेटिकली त्यहाँ जानुपर्ने। भोलि भनौँ एउटा म सिमेन्ट र डन्डीको हिसाबले कुरा गर्ने भने नि त्यहाँ केही सिमेन्ट जान्थ्यो होला, डन्डी जान्थ्यो होला, अब त्यो मेरो हाम्रो त्यो एउटा सामान बिक्ने स्थिति हुन्थ्यो होला, त्यो सप्लाई भइसकेपछि त हाम्रो एउटा रोटेसन बढी बढ्ने हुन्थ्यो होला। र अर्को सबभन्दा म यहाँलाई भन्न खोज्छु, सरकारको आज अरबौँ अरब रुपियाँ डिपोजिट, यो थोरै छैन, यो 2, 4, 5 करोडको कुरा छैन। यहाँ के छ भने अरबौँ अरबको कुरा छ। अरबौँ अरबको कुरालाई डिपोजिट जुन सरकारसँग थन्किएर बसेको चिज यदि हामीले बुझौँ न, त्यो यदि विकास कार्यमा भइदिएको त्यो सर्कुलर आउँथ्यो, सर्कुलेसन बजारमा हुन्थ्यो, जुन सर्कुलेसनले गर्दाखेरि सारा त्यो इकोनोमीलाई कति ठुलो इफेक्ट पार्थ्यो त्यो हामी आफै सहज अनुमान गर्न सक्छौँ।
यो सरकारको राजनीतिक स्थायित्वपछि सुधार हुन्छ भनेर हामी अपेक्षा गरौँ, तर अहिले जुन अवस्थामा हामी गुज्रिरहेका छौँ यो बिचमा चाहिँ उद्योग धन्दाप्रति सरकारको रवैया कस्तो छ, व्यवहार कस्तो छ?
अब अहिले साँच्चै भन्ने भने उद्योग धन्दा सरकारको रवैयालाई म खराब भन्न चाहन्न। आजको स्थितिमा सरकारले त्यति नराम्रो व्यवहार गर्न खोजे जस्तो चाहिँ देख्दिनँ म। किन देख्दिनँ भने उहाँहरूले अहिले हामी उद्योग मन्त्रालयकै हिसाबमा जाने नि, उहाँहरू अहिलेको जुन उद्योग मन्त्री हुनुहुन्छ उहाँले पनि ठाउँ ठाउँमा भन्नुभएको छ म केही गर्न चाहन्छु भनेर, जस्तो अहिले नयाँ
गर्न चाहन्छु भन्नु एउटा कुरा हो, गर्नु अर्को कुरा हो। कतिको गर्नु भएको छ, एक्सनमा चाहिँ कतिको आउनु भएको छ?
गर्नु कारण अनि यस्तो छ, उहाँले गर्न खोजे जस्तो देखिएको छ। अब गर्ने त अब भविष्यले देखाउला, केही गर्न खोजेको जस्तो देखिएको छ अब होइन। अनि उहाँले त्यो पनि देखिएको छ। अब हुन त योभन्दा पहिला उद्योग मन्त्रीहरूले नि केही गर्न खोज्नु भएको थियो, अब आजको परिप्रेक्ष्य मैले कुरा गर्दा अलिकति पोजिटिभ साइन्स चाहिँ देखिएको छ। र सरकारले भन्नमा एकदमै गर्दै गरेन, हामीलाई केही भएन भन्ने पनि छैन। सरकारको पनि बाध्यता के छ भने ऊ आफै ऊर्जा दिन सक्ने स्थिति छैन, बाध्यता छ। अनि आफ्नै राजनैतिक समस्यामा रुलमुलिएको छ, यो उनीहरू आफै नै झुलमुलिएको छ, आफैलाई नै झैझगडाको स्थिति भइरहेको स्थितिमा उहाँहरू आफै पनि त्यसबाट उम्किन सक्नुभएको छैन। त्यसले पनि सरकारले पनि हामीलाई चाहेर पनि सहयोग गर्न नसक्ने स्थिति छ।
जस्तो अहिले सरकारले सहयोग गरिरहेको भन्नुभयो तपाईँले, राम्रै छ भन्नुभयो, र आजका दिनमा एउटा उद्योगलाई एक्सनमा ल्याउनलाई, काम चलाउँ गरिरहनलाई चाहिँ अरू देखिने अप्ठ्यारा के के छन्? बजारको अथवा बन्दको अथवा मजदुरको त्यस्ता केही प्रब्लमहरू छन् हामीसँग?
छ, थुप्रै समस्याहरू छन्। मैले अघि भनिहालेँ, हाम्रोमा सबभन्दा ठुलो समस्या उद्योगमा भनेको नेपालमा मार्केटको। मार्केट के छ भने अब जस्तो जुन मार्केट साइज चाहिँ ठुलो हुनुपर्ने हो, ठुलो हुनको लागि के छ भने विभिन्न किसिमको यो विकास निर्माण कार्य नै जबसम्म स्पिडमा चल्छ। आज भनौँ न, आज हामीले काठमाडौँभित्र चाहिँ ओभरब्रिज हाम्रो माथिको जुन उसमा बनाउने भनेर पुरा छ। हामी कल्पना गरौँ काठमाडौँभरि नै सबै माथि हाम्रो यो ट्राफिकको यो स्थिति छ, माथि यदि रोड बन्ने स्थिति भयो भने त्यहाँ हाम्रो कति के खपत हुन्छ त्यहीँ कल्पना गर्न सकिन्छ। मतलब
तपाईँले अघिदेखि खपतको कुरा गर्नुभयो, तर अहिले जे जति परियोजना र विकास निर्माणका कामहरू भइरहेछन् त्यही ठाउँमा पनि हाम्रो स्वदेशी उत्पादन त्यति युज भइरहेको, प्रयोग भइरहेको देखिँदैन। त्यो चाहिँ किन होला फेरि?
अब यस्तो छ, अहिले पहिलाको स्थितिभन्दा धेरै अन्तर आइसकेको छ। पहिला चाहिँ एकदमै कमजोर थियो। पहिला त योसम्म थियो कि नेपालमा सबै इन्डियन सिमेन्ट र इन्डियन डन्डीहरू नै राख्नुपर्छ भन्ने मान्यता थियो, त्यो अहिले धेरै घटिसकेको छ। सिमेन्टको आज डन्डीको केसमा त 90-95% नै स्वदेशी नै उत्पादन नै लागू भइरहेको छ। सिमेन्टको केसमा अझै पनि 10-15% बाँकी छ। जबकि यो स्थिति पहिला आजभन्दा 4-5 वर्ष अगाडि हेर्नुहुन्थ्यो भने लगभग त्यो 40-50% उहाँहरूले नै कभर गरेको थियो, 50% नेपाली उद्योगले समाज गर। त्यो चाहिँ अहिले राम्रो पक्ष के छ भने अहिले सब त्यो भोल्युम चाहिँ नेपाली उसको चाहिँ बढ्दै गएको छ।
तपाईँ आफै सिमेन्ट र डन्डीसँग व्यवसायसँग उद्योगसँग आबद्ध हुनुहुन्छ।
हजुर,
कति नेपालका अधिकांश ठुला परियोजनामा अहिले नेपाली वस्तुहरू, उत्पादित वस्तुहरू प्रयोग भएका छन्?
धेरै भइसकेका छन्, धेरै भइसकेका छन्। तर एउटा समस्या के छ भने नेपालमा जति प्रोजेक्टहरू कहिलेकाहीँ विदेशी सहयोगबाट आएका कति प्रोजेक्टहरू पनि छन् र कैयौँ चाहिँ विदेशी कन्सल्टेन्सीबाट भएका प्रोजेक्टहरूमा के देखिएको छ भने अहिले पनि इन्डियाबाट डन्डी ल्याउनु पर्ने, विदेशमा इन्डियाबाटै भारतबाटै सिमेन्ट ल्याउनु पर्ने पनि छ। र त्यो चाहिँ कस्तो अर्को एउटा अप्ठ्यारो स्थिति बनाइदिएको छ भने सरकारले यो कुरामा सोच्नुपर्ने छ। त्यो चाहिँ ड्युटी फ्री उहाँहरूलाई चाहिँ अलिकति छुट दिएको छ। त्यो छुट गर्दा त्यसको छुटको कहीँ न कहीँ मिसयुज पनि भएको देखिएको छ।
र त त्यसको नाममा मगाएर बाहिर बेच्न सक्ने पनि देखिएको छ, त्यो पनि नहुनुपर्ने हो। र सबभन्दा हामीले सरकारलाई बारम्बार उद्योग मन्त्रालयमा, अरू अर्थ मन्त्रालयमा, हामी सम्बन्धित निकायमा हामीले के भनेका छौँ भने यो चिज चाहिँ बन्द गर्नु पर्यो। यहाँहरूले कमसेकम ठिक छ, उसको इच्छाको कुरा उसले विदेशबाट मगाओस् कसैले जहाँबाट, तर कमसेकम ड्युटीकोलाई तपाईँले त्यो चिजलाई त छुट नगरिदिनुहोस्। तपाईँले हामीलाई सबै ड्युटी लिने अनि विदेशबाट आउने सामान उहाँहरूले गरिदिनलाई छुट गरिदिनु भन्ने कुरा त्यो चाहिँ अलिकति हाम्रो लागि अप्ठ्यारो भइरहेछ भनेर भन्दा सरकारले सायद त्यो सम्बन्धमा केही सोच्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
नेपालमा अहिले जस्तो पछिल्लो समय सिमेन्ट उद्योगहरू भटाभट खुल्न थालेका छन्, यो त्यही भएर पनि होला। त्यसो भए जस्तो उद्योगको नेपाली उत्पादित वस्तुहरूको खपत बढ्न थाल्यो, त्यस कारणले उद्योगहरू खुल्न थालेको भन्न सक्छौँ।
एकदमै एकदमै। अहिले के छ, आज सिमेन्टको केसमा तपाईँलाई म भन्छु भने के छ भने सिमेन्टमा अहिले हाम्रो एउटा त्यही भारतबाट क्लिङ्कर आयात गर्ने थियो। भारतमा भनेको सिमेन्टको कच्चा पदार्थ भनेको क्लिङ्कर, क्लिङ्कर भनेको चुनढुङ्गाबाट बनाइएको उसलाई क्लिङ्कर भन्छ। त्यो क्लिङ्कर नेपालमै अहिले उत्पादन हुने स्थिति भइसकेको छ। आज हाम्रो
सबै उद्योगहरूलाई पुग्ने गरी उत्पादन हुन्छ,
अब अलिकति बाँकी छ, 20, 30, 40%, 25, 30, 35% अझै पनि रिमेनिङ छ। त्यो मेरो विचारमा त्यो आउने 3-4 वर्षमा त्यो पुरा हुन्छ। नेपाल मेरो विचारमा आजको 3-4 वर्षमा सिमेन्टको केसमा चाहिँ आत्मनिर्भर हुने देखिएको छ। किन अरू जुन अनलाइन जस्तो मेरै केसमा भन्नुहुन्छ, म पनि एउटा अब आजको 3 वर्ष प्रोसेसमा छु। आजको 3-4 वर्षभित्रमै हाम्रो एउटा नयाँ फेरि एउटा क्लिङ्करको एउटा हामीले जुन प्रतिदिन 1200 टन उत्पादन हुने एउटा क्लिङ्कर फ्याक्ट्री खोल्दैछौँ। त्यो निकट भविष्यमै मतलब 3 वर्ष जति लाग्छ त्यसको पनि, भने म जस्तै अरू 2-3 जना साथीहरूको पनि आउँदैछ। त्यसले गर्दा केही न केही नेपालको उसमा अझै प्लस हुने देखिएको छ। र यहाँले भन्नुभयो स्टिल इन्डस्ट्रीमा, स्टिल इन्डस्ट्रीको कुरा गर्दा जस्तो म पनि एउटा स्टिल इन्डस्ट्रीको भएको नाताले के देखिन्छ भने नेपालमा एउटा यो सरकारले गरिदिनु पर्ने छ। के छ भने आजभन्दा 7-8 वर्ष अगाडि नेपालमा चुन ढुङ्गाबाट क्लिङ्कर बन्छ भन्ने मेरो विचारमा धेरैले कल्पना पनि नगर्ने थियो। यो त कत्रो के होला, यो त नचाहिने, यो त गर्नै नसकिने होला। त्यो आज जताततै 5-7वटा फ्याक्ट्री भइसकेको छ भने अब फलामको केसमा पनि फलामजन्य यो जुन र मेटेरियलहरू सरकारले खानी विभागबाट खोजेर जुन
त्यो सम्भव छ नेपालमा?
यो 2-4-5 जग्गा देखिएको छ, तर त्यसमा चाहिँ खानी विभागले अलिक बढी प्रयास गरेर त्यस सम्बन्धी खोज्यो भने 2-4 जग्गा भेटिएको छ, 2-4-5 जग्गा भेटिएको छ। त्यसलाई चाहिँ अब सरकारले त्यसमा अलिक बढी पहल गर्यो भने र त्यो चिज यदि यहाँ गर्न सकियो भने त्यसमा नेपालले ठुलो फड्को मार्न सक्छ, एउटा यो ठुलो फड्को हुन्छ त्यसको लागि।
जस्तो त्यसको लागि तपाईँहरू उद्योगी व्यवसायीहरूले त्यसको कुनै अनुसन्धानहरू गर्नुभएको छ अथवा राज्यको मुख ताकेर बसिरहनु भएको छ?
होइन, यो हाम्रो हातमै छैन, यो सरकारको प्रपर्टी हो। माइनिङ भनेको सरकारको प्रपर्टी हो। आज हामी चुन ढुङ्गा पनि खानी लिन्छ भने सरकारसँग हाम्रो प्रपर्टी नै, त्यो त लिजमा लिने कुरा हो। कुनै पनि तपाईँ पहाड पहाड पहाड
तर तपाईँहरूले यहाँ चाहिँ यो सम्भावना छ, हामीले यो देख्यौँ, तिमीहरू यसलाई गर भन्ने सक्ने अवस्था छ कि छैन?
होइन, यस्तो छ, खानी विभागमा खोज तलास भन्ने छ। खोज तलास भन्ने त त्यो वास्तवमा त मैले यहाँ भेटाएँ, तिमीले हेरिदियो, त अल्टिमेटली हेर्ने त्यसलाई चाहिँ भित्रबाट गहिरेर हेर्ने चाहिँ खानी विभागकै काम हो। माइनिङ त्यो डिपार्टमेन्ट छ, त्यसमा हामीले धेरै चलखेल गर्न पनि सक्ने अधिकार पनि छैन त्यो, किनभने गभर्मेन्टले त्यो कुरा अधिकार हामीलाई दिएको पनि छैन। र हामीले चाहिँ खालि यतिसम्म भन्ने हो कि यहाँ हाम्रो सम्भावना देखिएको छ है, तपाईँहरू यहाँ खोज्नुहोस् भनेर हामीले इन्फर्म मात्रै गर्ने हो, त्यति नै छ त्यो। अनि त्यो कुरामा कैयौँ जग्गा भइ पनि राखेको छ, तर फलामको यो फलामजन्य उसमा चाहिँ अलिकति टफ छ, 2-4 जग्गा छ, तर त्यसमा सरकारले नै अलिक बढी गहिरो तरिकाले गर्नुपर्ने हुन्छ। र यो इन्डस्ट्रीलाई भोलि गएर भोलि हामीले यहाँ र आइरन भेटाएर आइरन ओरको यो त्यसलाई जुन गरेर गर्नुपर्ने हो भने लगभग त्यो लगानी पनि ठुलो लगानी हुन्छ। र आजको दिनमा जस्तो आज म एउटा स्टिल उद्योगको नाताले मसँग भारतका थुप्रै टाटादेखि लिएर अब जिन्दल ग्रुपदेखि लिएर थुप्रैसँग हाम्रो जुन किसिमको खरिद हामी गर्छौँ।
यहाँले भन्नु खोज्नु भएको चाहिँ जस्तो रडको लागि कच्चा पदार्थको सम्भावना यदि नेपालमा रह्यो, बढ्यो भने विदेशी लगानी भित्र्याउन सकिन्छ,
हो, यहीँ मैले त्यही कुरामा आउँदै थिएँ, त्यही नै हो। यहाँ मसँग हामीले अझै म मेरै केसमा भन्नुहुन्छ भने उहाँहरू मसँग भन्नुहुन्छ तिमी के छ भन, हामी आउँछौँ, हामी जोइन्ट भेन्चर गर्न तयार छौँ भनेपछि विदेशी लगानीको त उनै छैन, थुप्रै क्यु आउँछ यहाँ, सरकारले एउटा खोजिदिनु पर्यो। र त्यसको लागि नेपालमा यदि 500-700 करोडकै लगानी हो, 700-800 करोडकै लगानी हो भने विदेशीको मुख ताक्न पर्ने स्थिति पनि छैन।
नेपालीहरू नै लगानी गर्न सक्ने अवस्था छ।
नेपालीहरू नै लगानी गर्न, किन आजको स्थितिमा क्लिङ्कर इन्डस्ट्रिजहरू पनि 400-500 करोडकै इन्डस्ट्रिजहरू हुन्, 300देखि 500 करोडका लगानी छन् भने आज कोही विदेशी लगानी आएको छैन, सबै हामी स्वदेशी उद्योगीहरूले नै गरेका छौँ।
तपाईँले अघि भन्नुभयो यो क्लिङ्कर प्लान्टको चाहिँ तपाईँहरूले तयारी गरिरहनु भएको छ र 3 वर्षमा आउँदैछ भनेर, यो नयाँ प्लान्ट लगाउने सन्दर्भमा चाहिँ कतिको बाधा अडचनहरू आए स्थानीय रूपमा अथवा सरकारी रूपमा?
हजुर हजुर हजुर, यसमा एकदमै बाधै बाधा छ। यो एउटा त ठुलो समस्याको कुरा यो मैले तपाईँले सोधिदिनु भयो राम्रो लाग्यो। यो के छ भने हजुरको यसमा त यो क्लिङ्कर भनेको सबभन्दा ठुलो कुरो त खानीलाई त्यो खानीको जग्गालाई क्लियर गर्नु नै एउटा महाभारतै छ। र अर्को कुरो चाहिँ त्यो
त्यो खानेको जग्गालाई खाली गर्ने भनेको स्थानीय बासिन्दाहरूलाई हटाउने हो कि अथवा त्यहाँको अरू चिजहरूलाई?
होइन, यस्तो हुन्छ, एउटा पहाडको डाँडो छ, डाँडोमा सरकारी जग्गा छ, त्यसमा बिचमा चाहिँ 5जना कसैको व्यक्तिगत जग्गा पनि हुन्छ। अब त्यसको जग्गा त किनिदिनु पर्यो, अब ऊ त बस्दैन नबस्ला कतै, अथवा कोही एउटा सानो झोपडी लिएर बस्यो उसलाई त हटाउनु पर्यो। त्यहाँ के छ भने ऊ त बिचरा हट्न चाहन्छ, तर त्यहाँ उयो राजनीति सुरु हुन्छ। ऊ त बिचरा गरिब मान्छेले, ऊ त डाँडाको त्यो कन्दरामा बसेको मान्छे तल बस्न पाए खुसी नै हुन्छ, तर उसलाई चाहिँ उसले बरु म खुसी खुसी हजुर मेरो किनिदिनुहोस् म जान्छु भन्ने स्थिति त हुन्छ। तर यहाँ के छ, यहाँ ठुलो उद्योगले आउँदैछ अथवा गर्दैछ भने त्यहाँ अर्को किसिमको राजनीति गरेर त्यसलाई चाहिँ अलिकति अर्को किसिमले अनड्यु बेनिफिट लिने चाहिँ परम्परा चलि नै राखेको छ एउटा चाहिँ। अनि अर्को चाहिँ के छ भने खानेको जुन हामीले जग्गा पनि जुन इन्डस्ट्रिज गर्नको लागि पनि तपाईँले एउटा कुनै ठाउँमा गर्नुभयो भने त्यो इन्डस्ट्रिजको यदि तपाईँले त्यहाँ 400-500 करोडको इन्डस्ट्री लाउन थाल्नुभयो भन्ने भयो भने त्यहाँ पनि अर्को किसिमको एउटा राजनीति आएर चाहिँ त्यसलाई कसरी बाधा विरोध गर्न सकिन्छ भन्ने एउटा त्यो एउटा चाहिँ किसिमको चाहिँ त्यो एउटा बाधा विरोध चाहिँ छ।
यो त सबै ठाउँमा देख्यो, जस्तो जलविद्युतमा लगानी गर्ने साथीहरूको पनि प्रब्लम यही नै छ।
हो हो
कुनै ठाउँमा नयाँ जलविद्युतको तयारी गर्नुभयो, त्यहाँको स्थानीयहरूले अनेक बाधा अडचन पार्ने, यो सबै ठाउँमा देखिन्छ। यसको समाधान के हुनसक्छ? तपाईँ एउटा पुरानो उद्योगसँग आबद्ध भएको मानिसको नाताले के हुनसक्छ यसलाई समाधान गर्नलाई? त्यही बोली वचनले मिठो पारेर ठिक पारेर सिद्ध्याउने हो कि अथवा कुनै सरकारी प्रशासनले निकायले कुनै कन्ट्रोल गर्नुपर्ने हो?
यो यस्तो छ हजुरको एउटा के छ भने यो हाम्रो देशमा अलिकति गरिबीको कारण पनि हो। यो के छ भने अलिकति त्यसमा चाहिँ के बेनिफिट पाइन्छ भने बानी बिग्रेको हो यो पहिलेदेखि नै। के छ भने अब अलिकति मानिसलाई अब त्यहाँ गरेपछि एउटा उद्योगपतिलाई अलिअलि दुःख दिएपछि के एउटा टाठाबाठाले गर्ने कुरा हो, अरू त सबै ऊ हुन्छन् दुई चारजनै टाठाबाठाले गर्ने कामहरू, दुईजना टाठाबाठाको कारणले नै त्यहाँ के हुन्छ भने एउटा उनीहरूले एउटा राजनीतिको माहौल खडा गर्ने हो। अब त्यसमा युथ चाहिँ साना हुन्छन् उनीहरू पनि, अनि पैसा उनले बेनिफिट लिने ठुलै हुन्छन्, त्यहाँ गएर अगाडि बढ्नेहरू हुन्छन्। त्यो एउटा के भने परम्परा बिग्रिएको छ, एउटा शिक्षाको कमी पनि हो। अब यो कुरा चाहिँ अब हाम्रो एउटा अविकसित देशको एउटा सिम्टमै हो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
यसका बावजुद पनि तपाईँहरूले प्लान्ट राखिसक्नुभयो,
राखिसकेका छैनौँ, हामी प्रोसेसमा छौँ। अब हामी अब अगाडि उत्पादन अब हामी अब मसिन किन्ने प्रोसेसदेखि लिएर विभिन्न किसिमको त्यसमा लाग्ने प्रयासमा छौँ।
3 वर्षपछि त्यसले उत्पादन सुरु गर्छ।
अब किनभने हामी मसिन फाइनल गर्नु पऱ्यो, सबै कुरा गर्दा एउटा टाइम लाग्ला हुन्छ।
अम्वे सिमेन्ट, अम्वे स्टिल जस्तो एउटा चर्चित संस्थासँग आबद्ध हुनुहुन्छ, उद्योगसँग। के छ नेपालमा मजदुरहरूको अवस्था चाहिँ, मजदुर समस्याहरू चाहिँ कतिको छ अहिले?
मजदुर समस्या हो जुन आजभन्दा 5-7 वर्ष अगाडि जुन चर्को थियो नि एकदमै बसी नसक्नु भन्ने एउटा त्यो अलिक मत्थर गएर भएकै हो।
के कारणले मत्थर भयो यो अहिले?
यो अलिकति पहिला यो पहिला माओवादीको उसको बेलामा जुन उहाँहरू उसमा हुनुहुन्थ्यो त्यो बेलामा अलि हामीलाई चाहिँ त्यो भने भनौँ एउटा लेबरै पनि कस्तो किसिमले के भएर कुन रूपले आउने हो भन्ने उद्योगपतिलाई डर जस्तो थियो, त्यो चाहिँ अलिकति कम भएको छ। र अहिले हामी उद्योगपति पनि के भयो भने अलिकति अब चाहिँ उद्योग लेबरहरूलाई चाहिँ सिस्टमेटिक गरेर लानुपर्छ भन्ने बानी पनि बस्यो कि हाम्रो
र यो कुरा लेबरहरूलाई पनि परेको हो, जस्तो कामै गर्नुपर्ने रहेछ, आन्दोलन गरेर मात्रै राजनीति गरेर मात्रै हुँदैन रहेछ भन्ने कुरा उनीहरूलाई मजदुरहरूलाई पनि त्यो अनुभव भएको हो।
एकदम धेरै भइसक्यो अहिले। पहिला जस्तो छैन, अब चाहिँ काम गरेरै खानुपर्छ। अब यो धेरै यो मैले दुई राजनीति गरेर 2-4 दिन मैले कराएर यो 2-4 दिनको मात्रै कुरा हो, यसले म धेरै लामो तान्न सक्दिनँ भन्ने चाहिँ धेरैलाई भइसकेको छ। यो चाहिँ छ,
यो मजदुरहरूको समस्या टरेसँगै अथवा त्यो अलिकति अनुशासित भएर अगाडि बढेसँगै चाहिँ उद्योग धन्दाहरू फस्टालाई सहज भएको छ।
सहज भएकै हो, अलिकति केही न केही सहज भएको हो। जुन पहिला जस्तो अप्ठ्यारो किसिमको छ त्यो अलिकति केही सहज देखिन्छ, तर त्यो भन्दा भन्दै न्यून छ भन्न म चाहन्न। त्यसमा समस्याहरू त छँदैछन् भित्रभित्र केही न केही। अहिले पनि बेला बेलामा जुन राजनीतिक संस्थाका आबद्ध हरेक राजनीतिक संस्थाका आबद्ध भएका त्यो मजदुर सङ्गठनहरू छन्, त्यसमा केही कुराहरू चित्त नबुझेमा अप्ठ्यारा पार्न सक्ने, बेला बेलामा सानातिना कुरामा हडताल गरिदिन सक्ने पनि कुराहरू चाहिँ नभएकै पनि होइनन्, तर त्यसले चाहिँ त्यसलाई समस्या समाधान गर्न सक्ने स्थिति चाहिँ छ अहिलेको स्थितिमा।
तपाईँले अघि भन्नुभयो जस्तो कि हामी सिमेन्टमा 75% भन्दा बढी आत्मनिर्भर छौँ र डन्डीमा 95%कै हाराहारीमा पुगिसकेका छौँ भन्नुभयो। तैपनि बजारमा अहिले पनि इन्डियन सिमेन्टहरू, इन्डियन रडहरू चाहिँ देखिन्छन्, त्यो चाहिँ किन होला? त्यो
मैले दुई किसिमले कुरा गरेँ। अघि जुन मैले 75% सिमेन्टको कुरा गर्दा चाहिँ त्यो नेपालमा भारतबाट जुन क्लिङ्कर आयात हुने चाहिँ त्यो चाहिँ अब ब्याक भएर चाहिँ अब हामी आफै आत्मनिर्भर भयौँ भन्ने कुरामा 75 बनेको हो। अब 25% चाहिँ अझै पनि इन्डियाबाट आइराखेको देखिएको छ। त्यो क्रम झर्दो नै छ, अझै त्यो झर्छ नै, अझै गएर त्यो कम हुन्छ, त्यो देखिसक्यो। किनभने मान्छेले नेपाली ब्रान्डका सिमेन्टहरूमा चाहिँ विश्वास जनाइसकेका छन्। किन आज भनौँ अब एउटा मेरो आफ्नो सिमेन्टको उद्योगको कुरा गर्नु, मैले नै सालको 42देखि 45 लाख बोरा बेच्छु भने म जस्ता त थुप्रै छन् भने हामी सिमेन्ट सबै उद्योगिकको कुरा गरेँ, करोडौँ बोरा सिमेन्ट हामीले बेचेका छौँ। दसौँ 8-10 करोड बोराको करोडौँ करोडका बोरा सिमेन्ट भनेको जनताले विश्वास गरेर लिएकै देखिएछ।
एउटा मलाई बताइदिनुहोस् न, अब अझ कतिवटा सिमेन्ट उद्योग चाहिँ नेपालले धान्न सक्छ?
अब अझै पनि यदि विकासको यो चरण अझै पनि अगाडि बस्यो भने एउटा दुईवटा धान्न सक्छ, तर अब चाहिँ धेरै भइसकेको छ, धेरै भइसकेको छ।
धेरै भइसकेको छ, त्यही भने मैले।
अब हामीले कस्तो छ भने कहिलेकाहीँ त अब यो बढी पनि अति बढी भएको भन्ने जस्तो पनि फिल हुन्छ
त्यस कारणले अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने सम्भावना छ कि छैन सिमेन्ट उद्योगहरू बिच?
छ, अलिकति देखिसकेको छैन।
त्यो देखिया त छैन अहिले।
अब यस्तै स्थिति अलिक भयो भने अलिकति असहज हुन सक्छ।
हामीले हाम्रो बजारलाई बढाएर नेपालभन्दा बाहिरसम्म पुर्याउन सक्ने अवस्था छ कि छैन?
त्यो बिल्कुलै छैन। किन छैन भने एक त भारतबाट सबै कुरा आउने हो, भारतबाट आउने हो। हामीले सबै धेरैभन्दा धेरै गर्न सक्ने के भने जुन क्लिङ्कर इन्डस्ट्रिज मैले भने भारतको हाम्रो बोर्डरमा केही बेच्न सक्ने स्थिति छ, विदेशमा हामी जान सक्दैनौँ। जस्तो भनौँ यदि हाम्रो भैरवा फ्याक्ट्री छ भने हामी गोरखपुरदेखि लिएर त्यो एरिया, यदि हामी वीरगन्ज छ भने जस्तो आज हामी वीरगन्जमा फ्याक्ट्री छ भने त्यो बिहारको छेउछाउको बेल्ट, मतलब जो हाम्रो बोर्डरमा टाँसिएका जुन इन्डिया टाँसिएका त्यो पनि एउटा ठुलै मार्केट छ इन्डियाको। त्यो उता उनीहरूको टाढाबाट आउने र यहाँबाट आउनेमा फरक पर्छ। त्यसको चाहिँ हामीले त्यो भाडाको बेनिफिट लिएर हामी बेच्न सक्ने स्थिति चाहिँ, लजिस्टिकको बेच्न सक्ने स्थिति चाहिँ छ। तर एकदमै ठुलो हिसाबले हामी जान्छौँ भन्ने स्थिति चाहिँ छैन।
हजुर, यो सिमेन्ट उद्योगहरू भटाभट खुलिरहेछन्, अझै खुल्ने कुराहरू पनि सुनिरहेको छ। यसको लागि राज्यले चाहिँ यो यो आधार हुनुपर्छ, बजार छैन भनेर राज्यले कुनै अनुगमन गर्नुपर्ने हो कि भटाभट अनुमति दिइरहनु पर्ने हो? के लाग्छ तपाईँलाई?
सरकारको इच्छा के हो? सरकारको त अब के छ भने कसैले एउटा उद्योग खोल्न आउँछु भनेर रोक्नु पर्ने त सरकारलाई पनि भएन, सरकारले किन रोकोस्? र
त्यसले गर्दा हामी के अरे उपभोक्ताहरूलाई चाहिँ केही राहत मिल्छ कि मिल्दैन? जस्तो बढी उद्योगहरू भएको कारणले हामीले सस्तोमा पाउने सम्भावना चाहिँ रहन सक्छ कि सक्दैन होला?
त्यो त सक्छ। उद्योगहरू बढी भएपछि कम्पिटिसन बढी नै बढ्ने हो भनौँ। जति उद्योगहरू बढ्यो सप्लाई बढी हुन्छ, सप्लाई बढी भइसकेपछि त मान्छेहरूलाई चाहिँ डिमान्डमा त
यो त सामान्य नियमको कुरा भयो, तर मैले भन्न खोजेको हामी कहाँ त्यस्तो भइरहेको त छैन। धेरै अरू उद्योगहरू, अरू ब्याङ्कहरू, अरू अरू कुरामा हामी त देख्न सक्छौँ। तपाईँ उद्योग व्यवसायी भएको नाताले, उद्योगी भएको नाताले चाहिँ, सिमेन्ट उद्योगी भएको नाताले चाहिँ मैले सोध्न खोजेको चाहिँ गुणस्तर सहितको राहत महसुस उपभोक्ताले गर्ने सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन?
देखिन्छ छ, गर्न सकिन्छ। अहिलेको हिसाबमा जस्तो नेपालमा गुणस्तरको हिसाबले राहत महसुस गर्न सक्ने स्थिति छ।
छ होइन? हजुर, रडको कुरा अलिकति गरौँ। रड व्यवसायसँग चाहिँ हामीले जस्तो यसको चाहिँ आत्मनिर्भर लगभग भइसक्यो भन्नुभयो तपाईँले सुरुमै पनि होइन? र यसमा चाहिँ फेरि त्यति उद्योग थप्या पनि देखिँदैन,
मैले आत्मनिर्भर के आधारमा भने पनि फेरि यो के भने यसले र मेटेरियल आफै उत्पादन गरेर यो जस्तो यसमा यो डन्डीमा बनाउने भनेको बिलेट हो। बिलेट भनेको इन्डियाबाट बिलेट, हामी भारतबाट बिलेट आयात गर्छौँ। यो यहाँ यसलाई हामीले एउटा पगालेर त्यसलाई हिसाबले सबै रोलिङ मिलहरूले रोल गरेर यसलाई बनाउने हो होइन, हामीले डन्डी बनाउने हो।
आएर हामी यहाँ डन्डी उत्पादन गर्छौँ,
सबै आजसम्म जति पनि बिलेट आउँछ त्यो छ। र सर्टेन उद्योगहरू चाहिँ आफै बिलेट बनाउने उद्योगहरू पनि छन्, यहाँ एक दुईजना छन् होइन, छन्।
नेपालमै त्यस्तो पनि छन्।
त्यो एक दुईजना बाहेक अरू चाहिँ सबै भारतबाटै मगाउने छ। त्यो भनेको मैले आत्मनिर्भर भनेको के भने जुन मार्केट होल्डिङ्सको कुरा गरेँ मैले, मार्केट होल्डिङ्समा चाहिँ नेपालमा चाहिँ विदेशी डन्डी आएर बेच्न सक्ने स्थिति छ।
हजुर,
नेपाली डन्डीले नै जुन जति पनि प्रोजेक्टदेखि लिएर जति पनि हाम्रो नेपाल आफ्नो घर घरमा जुन युज हुने त्यो नेपाली डन्डीले नै कभर गरेको छ 95%। यो 2-4-5%लाई मैले किन लिएँ भने त्यो पनि प्रोजेक्टबाट कुनै प्रोजेक्टवालाले आफ्नो स्पेसल केही गरेर मगाउने स्थिति भयो भने म त्यो ड्युटी फ्रीको केही बेनिफिट लिनलाई कसैले गर्ला, नभए नर्मल चाहिँ हाम्रो 95% चाहिँ यो हाम्रो नेपालकै उद्योगहरूकै गरेको छन्।
त्यही ड्युटी फ्री भएरै अब चिज हामी कहाँ यदि उद्योग, हामी कहाँ विकास निर्माणका कामहरू भटाभट भए, पुँजीगत खर्चहरू राज्यले भटाभट गर्न थाल्यो भने हामीले परियोजनाले मागे अनुसारको सिमेन्ट डन्डी दिन सक्ने अवस्था बन्दैछ।
छ, जरुर छ, त्यो पुरै दिन सक्ने स्थिति छ।
के छ अझ तपाईँको आज त जस्तो आज 12 घन्टा हामी लोड सेडिङको कुरा गर्दै थियौँ, आज हाम्रो उद्योग 9 घन्टा, अहिले हामीले पावर पाएको भनेको 9 घन्टा हो। 9 घन्टामा पावर पाउँदा पनि हामीले जुन उत्पादन गरिराखेका छौँ त्यो उत्पादनको आधारमा छ। भोलि हामीले यही चिज त्यही मेरो मिलले चाहिँ भोलि चाहिँ 18 घन्टाको बत्ती पायो भने मैले आज प्रोडक्सन गरेको डबल गर्ने भएँ, त्योभन्दा सबैले त्यसरी डबल गर्दा त उत्पादन त डबल हुने भयो। त्यसले पनि देशमा चाहिँ त्यो एउटा उत्पादनको चाहिँ ठुलो भोल्युम आउँछ।
नेउपाने सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। म एउटा मात्रै कुरा सुन्न चाहन्छु यहाँलाई अनुभवी उद्योगपतिको नाताले। जस्तो हामीले ऊर्जाको विकल्प खोज्ने काम चाहिँ किन गरेनौँ? सधैँ राज्यलाई लोड सेडिङ बढ्यो, लोड सेडिङ बढ्यो भनिरहौँ, राज्यलाई गुनासो गऱ्यौँ। ऊर्जाको विकल्प खोज्ने काम उद्योगपति व्यवसायीहरूले गर्न सक्दैनन्?
यस्तो छ, ऊर्जाको विकल्प त अर्को छँदै छैन, के गर्ने? यहाँ त कि कोइलाबाट त्यो अर्को उसबाट लगाउनु पर्ने हो, त्यो प्लान्ट इन्डियामा जुन किसिमको लगाउँदैछन् त्यो अब त्यो पनि नेपालमा कोइला नभएको स्थितिले हामीले इन्डियाबाटै कोइला मगाउनु पर्छ, त्यो हाम्रो महँगो पर्छ। तर विकल्प भनेको ऊर्जाको त एउटा व्यक्तिले एउटा उद्योगीले गर्न सक्ने स्थिति नै छैन नेपालमा।
हजुर,
जस्तो भारतमा आज हेर्नुहुन्छ नि धेरै उद्योगहरूले कोलबाट चाहिँ आफूले इलेक्ट्रिसिटी निकालेर गरेको स्थिति छ र त्यो चाहिँ धेरै धेरै उद्योगहरू सबै आफ्नैले चलाएको स्थिति छ, त्यहाँ सरकारसँग बत्ती नै नमाग्ने स्थिति पनि छ होइन। आज इभन तपाईँको इन्डियाबाट कति उद्योगपतिहरूले हाम्रै साथीहरू चाहिँ तिमीलाई बत्ती चाहिन्छ भन हामी दिइदिन्छौँ भन्ने स्थिति पनि छ, तर उनीहरूलाई के तिमीको ट्रान्समिसन लाइन छैन, ट्रान्समिसन लाइन प्रब्लमले गर्दा केही गर्न सकिन्न भन्ने कुरा पनि छ, यो त छँदैछ। अनि मैले एउटा सानो कुरा छुट्याएँ, हाम्रो देशमा अहिले सबभन्दा समस्या अहिले के छ भने यो ट्रान्सपोर्टेसनको जुन कार्टेलिङ नेपालमा यो जुन छ नि सिन्डिकेट प्रथा, यो पनि सरकारले बन्द गर्नुपर्ने स्थिति छ। किनभने
पहिलाको भन्दा केही सुधार चाहिँ भएको हो सिन्डिकेटमा?
केही सुधार चाहिँ छ, एकदमै अति थियो बिचमा त अलिकति केही छ, तर त्यो अझै पुरा भएको छैन। अहिले पनि उही रेट आफैले कायम गर्ने किसिमको त्यो के छ भने त्यो त म त मेरो फ्याक्ट्री गेटमा मैले माल बेच्ने हो, तर अल्टिमेटली त्यसको असर चाहिँ हाम्रो जनताले अल्टिमेटली कन्ज्युमरले पाएको देखिएको छ, त्यसमा नि सरकारले सोच्नुपर्ने हुन्छ। र त्यसले पनि केही न केही उद्योगहरूलाई चाहिँ डाइरेक्ट इन्डाइरेक्टली असर पारेकै छ।
हजुर, हस्, धन्यवाद सर, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो हरि नेउपाने, अम्वे सिमेन्ट अम्वे स्टिल प्रणालीका प्रबन्ध निर्देशक तथा अध्यक्ष। उहाँसँग हामीले उद्योग धन्दा सञ्चालनका अवस्था, चुनौती र सम्भावनाहरूको बारेमा कुराकानी गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।